पानीघट्टा बगानको हस्पिटलमा देखा पर्छन् बियरका विभिन्न किसिमका बोतलहरू। के यही हो हस्पिटल?
बोतलहरू पो छ त देखेँ त।
यो त अब सबै गाँजा पानी खानेहरू केटाहरू
ए भनेपछि यहाँनिर हस्पिटलभित्र अड्डा भइसकेको छ, यहाँ कर्मचारी नभएर यहाँ
अड्डा भइसकेको।
स्थिति रहेको छ
कर्मचारी हेर्ने
हेर्ने मान्छे।
बगानको हस्पिटल र यहाँका स्थानीयहरूसँग हामी केही कुरा गर्नेछौँ।
कम्पनी चाहिँ यहाँ आउनु पऱ्यो होइन।
हस्पिटल। हजुर,
ल यति मात्रै भन्छु ल।
भनेपछि उहाँहरूको मतलब तलब पाइरहेको छ
तलब पाइरहेको छ।
बगान।
नमस्ते दर्शकवृन्द, म शिक्षा प्रधान, हजुरहरूलाई लोहग्रा टाइम्सको युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस् आजको ताजा खबर। Thank you.
र दर्शकवृन्द, अहिले घडी तपाईँ देख्न सक्नुहुँदैछ यो तपाईँलाई के जस्तो लागिरहेको छ भन्ने कुरा लिएर तपाईँहरूको समक्षमा आएको छु। मिरिक महकुमा अन्तर्गत पर्ने पानीघट्टा चिया कमानका श्रमिकहरूको अनसन चलिरहेको छ। उहाँहरूको माग, उहाँको अधिकार रहेको छ, बगान खोलिदिया जाओस् भन्ने विषयमा उहाँहरू आजसम्म अनसन चलिरहेको छ उहाँहरूको। भने यो स्थिति रहेको छ बगानको हस्पिटल अस्पतालको अवस्था जीर्ण अवस्थामा हामीले देख्यौँ। यहाँका स्थानीयहरूले हामीलाई देखाए अनुसार यो अवस्था छ बगानको चिया बगान, पानीघट्टामा रहेको चिया बगान। 10 वर्षदेखि त बगान बन्द त थियो, तर पानीघट्टा जुन तपाईँ देख्न सक्नुहुन्छ हस्पिटल रहेछ, बगानको हस्पिटलको अवस्था पनि एकदमै जीर्ण अवस्थामा हामीले देख्यौँ। र हजुरलाई यो बाध्यता पर्यो देखाउनको निम्ति, यहाँ कसै कर्मचारी नभइकन सायद यो हुनसक्छ होला भन्ने विषयमा तपाईँहरूको समक्षमा आएको छु। र आउनुहोस्, यो अवस्था छ पानीघट्टा बगानको हस्पिटलको अवस्था। र यो तपाईँ देख्न सक्नुहुन्छ, यो हस्पिटल जस्तो तपाईँलाई जस्तो देखिरहेको छ कि यो खण्डर जस्तो देखिरहेछ, हामीलाई त यो खण्डर जस्तो देखिरहेको छ। यो हेर्नुहोस्, हस्पिटल भनिन्छ तर पानीघट्टा बगानको हस्पिटलमा देखा पर्छन् बियरका विभिन्न किसिमका बोतलहरू। के यही हो हस्पिटल? कि यही हो स्थिति? खोइ कता छ त कर्मचारीहरू? यही हो हस्पिटल? देख्नुहोस् त, यो अवस्था रहेको छ पानीघट्टामा रहेको बगानको हस्पिटल। यो जानकारी अनुसार यो धेरै अगाडि सायद यो जलिएको थियो भन्ने जानकारी प्राप्त पाएको छ। त्यसै कारणले गर्दाखेरि यहाँ जलिएको अझै पनि हल्का फुल्का निशानहरू पनि देखिरहेको छु। र यो हस्पिटलको अवस्था एकदमै जीर्ण अवस्थामा हामीले देख्यौँ। हस्पिटलभित्र त एकदमै राम्रो हुनुपर्छन् भन्ने हामीले जानकारी थियो, तर हस्पिटलभित्र यसरी बियरको बोतलहरू देख्दा एकदमै दुःखलाग्दो कुरा तपाईँहरूको समक्षमा राख्न प्रयास गरिरहेको छु। बगानको हस्पिटल चिया कार्यालय श्रमिकहरूको लागि बनाइएको हस्पिटलको अवस्था, वालहरू चर्केर तपाईँ देख्न सक्नुहुन्छ, यो स्थिति रहेको छ बगानको हस्पिटल। र यहाँका स्थानीयहरूसँग हामी केही कुरा गर्नेछौँ हस्पिटलको बारेमा, के कस्तो चलिरहेको छ यो अवस्था। 10 वर्षदेखिको कमान बन्द त हस्पिटलको अवस्था पनि गम्भीर रूपमा भएको छ। र आउनुहोस्, केही कुराहरू यहाँका स्थानीय हुनुहुन्छ एकजना अङ्कल, उहाँसँग केही कुरा गर्नेछौँ। अच्छा अङ्कल, यो हस्पिटलको बारेमा अलिकति जानकारी गरौँ। यो बगानको हस्पिटल हो है?
बगानकै हो। म यो बोलिदिन्छु, तर सेक्रेटरी गार्डको पनि कुरा गरिदिन्छु ल।
हजुर
किनकि ड्युटी थियो यिनीहरूले किन चाहिँ यहाँ ड्युटी गरेन हेरेन भन्नु पऱ्यो भयो भन्नुहुन्छ।
हजुर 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 हजुर।
हेर्नुहोस् यहाँको हस्पिटलको यस्तो यो खालको हालत भयो, यस्तो डरेर जाने यिनीहरूले चाल पाएन। यो सेक्रेटरीले तपाईँले गार्डमा तपाईँले उहाँ तलब दिएर राख्नु भएको छ, त्योहरूले किन चाहिँ हेरेन? यो हस्पिटल कोठीहरू सबै चोरी भएर गइसक्यो, अहिलेसम्म पत्ता छैन।
कसले
त्यो चौकीदार आयो, खायो, सुत्यो, घुम्यो, त्यति मात्रै छ। यिनीहरूले फोकटमा तलब खाँदैछ। हेर्नुहोस्, चौकीदारले खाँदैछ फोकटमा तलब।
चौकीदारले? हजुर।
हेर्नुहोस्,
अच्छा, हामीले यहाँ सुनेको थियो कि यो हस्पिटल जलेको थियो अरे, कति अगाडि जलेको थियो होला यो?
जलेको थियो। यो चाहिँ मलाई थाहा भएन कि अब थुप्रै भयो जलेको त, अगाडि भयो।
थुप्रै अगाडि भयो है। तर यो अवस्था हामीले देख्यौँ, यो हस्पिटलभित्र त बियरको बोतलहरू पो छ त देखेँ त।
यो त अब सबै गाँजा पानी खानेहरू केटाहरू
ए भनेपछि यहाँनिर हस्पिटलभित्र अड्डा भइसकेको छ, यहाँ कर्मचारी नभएर यहाँ हेर्ने मान्छे नभएर।
अड्डा भइसकेको। कर्मचारी हेर्ने मान्छे नभएर कन्ट्रोल भएन यहाँ।
हजुर हजुर
उनीहरू आफ्नो उद्देश्यमा बस्यो, उहाँ माथि ड्युटी बस्यो, कोठीमा कुनै कोठीमा यिनीहरू घुमेन।
हजुर
यतिको चोरी भएर कहाँ कहाँ सामानहरू गयो, यिनीहरूले यादै गरेन। यिनीहरूले बाहिरबाट तलब खाइरहेछ, यो कम्पनीले तलब दिइरहेछ, यिनीहरू खाइरहेछ, मोज गरिरहेछ।
हजुर
यिनीहरूको के काम छ यहाँबाट? तपाईँहरू झट्टै भन्दा झट्टै कम्पनी चाहिँ यहाँ आउनु पऱ्यो होइन।
हजुर।
ल यति मात्रै भन्छु ल।
भनेपछि उहाँहरूको मतलब तलब पाइरहेको छ,
तलब पाइरहेछ,
बगान बन्द छ तर उहाँहरूको कर्मचारीको तलब चलिरहेको छ।
चलिरहेछ।
अच्छा, कहाँको होला ऊ कर्मचारी?
यही गाउँकै नै हो, निस्केहरू नै हो।
गाउँकै हो। भनेपछि उहाँहरूले हेरेको छैनन्।
हेरेको छैन, हेरेको भए त यसो कहाँ हुने थियो होला त।
हजुर, तर यो हामीले बाहिरबाट देख्यौँ नि, यो हस्पिटल जस्तो पनि देखेन नि, यो खण्डर जस्तो एउटा देखिरहेको छ नि, यो भूत भूत।
हजुर देखेन। त्यही त, यो त अब इँटा फ्याक्ट्री जस्तो भयो।
अच्छा, हजुर, त्यही त्यस्तै देखिरहेको छु है।
त्यस्तो भइरहेको छ अहिले। अब यिनीहरूले हेरेन, त्यति बेला हेरेको भए त यस्तो साह्रो खतम हुने थिएन।
हजुर।
तर यिनीहरूले उ त्यो लाप्चै छोडे, यिनीहरूले काम पाएर चाहिँ उनीहरू खालि माथि अफिसमा मात्रै ड्युटी गरे, अरू कोठीमा कुनै कोठीमा चाहिँ यिनीहरूले याद गरिँदैन, हेरेन, कहाँ कहाँ चोरी भयो के भयो गरेन।
अफिसमा मात्रै ड्युटी। हजुर। हजुर।
ल यति नै हो।
तपाईँको नाम?
मेरो पेमा बल,
तपाईँ पानीघट्टा निवासी, बगानमा काम गर्नुहुन्छ?
पानीघट्टा बगानमा निस्मेर छ मेरो पर्मानेन्ट हो।
पर्मानेन्ट हुनुहुन्छ? कति वर्ष भयो तपाईँ काम गर्नु?
काम गरेको कति भयो, झन्डै 5-6 वर्ष भयो।
5-6 वर्ष भयो।
त्यहाँ गर्दा गर्दा बन्द भयो बोनसको टाइममा।
त्यहाँबाट बन्द भयो, बोनसको टाइममा बन्द भयो।
हजुर।
अच्छा, हुन्छ, धन्यवाद।
हजुर।